अब यहाँबाट यसरी खोलामा यो चोपेर यसरी पारी जान्छ गाइस। म यहाँबाट आउँदैछ आउँदैछ। ए तैँले मार खान्छ अहिले, आइज यहाँ लोटिन्छ। पछि लाग्यो हेर्न कस्तो गरेर। ए भगवान, म त के गर्छु। चिसो पानी। बाई बाई, तिमी हेरेर बस्छ है। च्याउ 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 म टिपेर त हालिदिन्छु। त्यो खोला नाघेर तरेर यहाँ कस्तो हालत यहाँ देखि त। च्याउ लाउनु एक छाक त भयो त, साँझको छाक, बिहान साग खाएँ। यहाँ पनि रहेछ दिदी सल्याउको भेटाएँ मैले। हेरी भेटाएँ कि फेरि मैले पनि भेटाएँ। च्याउ फर्स्ट सिजनको, यो बर्खाको फर्स्ट सिजनको च्याउ हो, अनि त्यही भएर खुसी भएको क्या। अलि पछि पछि त मतलब हुन्न, यस्तो च्याउहरू धेरै भेटिन्छन्। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म अहिले बाहिर साग टिप्न जाँदैछु। Stay tuned guys. यसमा हालेर साग टिपेर ल्याउँछु। हिजो देखाएको थिएँ नि मैले सम्झना साग, सम्झना साग छ कि त्यहाँ, हामीहरूले सम्झना साग भन्छौँ। हिलो गोडमेल गरेर पुरा पानी पर्यो अनि हिलै हिलो भएको छ। यहाँ गोलभेडा फलिरहेको छ, सानो गोलभेडा फलिरहेको छ। अनि साग यतिको भएको छ हेर्नुहोस्। साग टिपेर बेसरी पखाल्ने हो। माटो माटो लागिरहेको रहेछ, माटो लागेको छ। यसलाई सफा मजाले गर्नुपर्छ। सफा गर्न मेहनत लाग्छ यसलाई, किनभने यहाँ माटो धेरै लागिरहेछ क्या। माटो हिजोको पानीले पुरा पानी पर्यो, ठुलो पानी पर्यो राति। अहिले पनि बादल गरिरह। यस्तै हो बर्खामा गाइस, होइन? बर्खामा यस्तै हो। बर्खे झरी कस्तो साह्रो रहेछ, हातै दुख्यो मेरो त। कर्णाली नौ नौ नै दुखो। ठुट्टे पुट्टे बनाउने अनि त्यसपछि बल्ल हुन्छ, फेरि पलाउँछ। बर्खामा त्यति राम्रो हुँदैन यो साग, राम्रोसँग पलाउँदैन क्या बर्खामा। उखुल्यो झरी धेरै रहेछ। हे झरी नझरी देऊ। यहाँ फुल लगाएको छु मैले, पर्पल कलरको फुल हो यो, घन्टी फुल जस्तो के हुन्छ नि, यस्तो भएको पर्पल कलरको छ। अब मैले यहीँ कस्तो राम्रो यहाँ पुरै सूर्यमुखी फुल वरिपरि, शीतल चिनीको वरिपरि झरिरह फलेछ, अरे फुलेछ। शीतल चिनीको वरिपरि फुले सूर्यमुखी फुल, कस्तो राम्रो। फुल्ने ठाउँमा फुल्दैन, नफुल्ने नफुल्ने ठाउँमा फुल्छ। साग त मिठो लाग्छ मलाई त, साग मिठो हुन्छ। यसरी टिपेर अनि फेरि यहाँनिर यहाँ गुलाबको फुल लगाएको छु। यो गुलाबको फुल नि रातो हुन्छ, रातो फुल, रातो गुलाबको फुल म यहाँ राख्छु। खुर्सानी हिजो नि मैले खुर्सानी टिपेर यहाँ राखेँ। पानी ठुलो पानी झरी पर्यो रातभरि, यहाँ पानीले फटाए जस्तो छ। यति यहीँको यहीँ रातभरि यहीँको यहीँ छ। यसलाई म अब यहाँ राखेर पखाल्न लान्छु धारामा।
पखाल्न लाग्छु धारामा छलछल पारेर। अनि यो के अरे लाउरे फुल भन्छौँ हामीहरूले, यो लाउरे फुल यहाँ छ, गोदावरी फुल। यो फेरि के होला यो के अरे यहाँ त कस्तो भएछ यो फुललाई के भन्छन् भने के अरे यहाँनिर कस्तो मजाले फुल यहाँ बुवाले लाउनु भयो यो हिजो कि अस्ति कस्तो मजाले पलायो। यहाँनिर कोइला रहेछ क्या, धतुरो के धतुरो भन्छ महादेवलाई चढ्छ नि धतुरो, हिजो लगाएको यो। अब यहाँ फुल टन्न फुल लाउनु पर्ने छ, बाह्रमासे फुल लाउने हो, अनि त्यसपछि फुल्छ। उता धारा छ, धारामा छलछल पखाल्छु अब लगेर यहाँबाट लग्ने हो। चोरिदेऊ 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 लौ न मलाई। हेर्नुहुन्छ कस्तो राम्रो धान भएको छ। बुवाले अस्ति लाउनु भएको थियो नि त धान, मैले तपाईँहरूलाई धानको अपडेट देखाएको छैन है। हेर्नुहोस् कस्तो दामी भएको धान। यो धान रोप्नु पर्दैन, यत्तिकै हो, यसलाई गोड्ने मात्रै हो, गोडमेल गर्नुपर्छ। यहाँदेखि यहाँ नजिक भएर अलिक पातला पातला देखाएको छ, उतातिर पनि यत्तिकै हो सबै। पुरै पछि ठुल्ठुलो भयो भने चाहिँ बाक्लो हुन्छ। सब यो झार जङ्गल पलायो भने सब गोडमेल गर्नुपर्छ। अब यहाँ धारामा नि छल पखाल्छु म, यहाँ पखाल्ने छु म धारामै पानी राखेर यहाँनिर यसरी ल ल ल ल ल पखाल्नुपर्छ, सब माटोभरि फाल्नुपर्छ। म पखाल्छु है। सागको तरकारी बनाएर खाएर सुतेर उठेँ। अनि त्यसपछि दिदीहरू च्याउ टिप्न जाँदै रहेछन्, अनि म जान्न भनेर बसिरहेको थिएँ। अनि फेरि दिदीहरूले च्याउ भेटायो भन्दैछन् कि उता पारी, अनि दिदीहरूलाई भेटाउन जाँदैछु, फेरि च्याउ टिप्न जान मन लाग्यो कि। अनि यहाँबाट यसरी यहाँबाट जान्छु, बुवाले गाली गर्नुहुन्छ अहिले। ऊ त्यहाँ पारी छन् दिदीहरू, यता पारी छन्, यहाँ पारी। अब म जान्छु च्याउ टिप्न गाइस, स्टे ट्युन। घाँसमा हिँडे मार्नुहुन्छ बुवाले अहिले, देख्नुभयो के ज्याङको यहाँ दिदीहरूलाई पछ्याएर बसेको छ। म त आइगएँ फेरि तिमीहरूले भेटायो भनेर। यहाँ पछ्याएर जान नपाएर पारे कहाँ त्यहाँ छ त्यो पारी जान ठाउँ नपाएर यस्तो गरेर अहिले भोलि बिहानै राति आउँछन् मान्छेहरू थाहा पायो भने। त्यहाँ जमुना छैन नि, जमुना छ कि भनेर कहाँबाट आउने म भेटेँ र म आइगएँ फेरि तिमीहरू टिपाइ देखेर। त आउनु पार्नुहोस्, कहाँबाट जाने यस र पछि लागेको छ त आउन सके पो आउँछस्। भेटेको छ म आउनु लागेँ, भेटेछ र आम कि के अरे कतै जाँदैन भनेको थिएँ। अनि यहाँ बाटै भेटाएन त मैले कहाँबाट जाने र यस्तो सही नआइज है जाङको न भन्दैछु अहिले मार खान्छस् तैँले। त्यो बाटो आउने होइन, आउने होइन है, त्यो पछि लाग्यो होला, पछि लाग्छ पछि लाग्छ पछि लाग्छ। पुच्छर हो यो पुच्छर, यस्तो छ यस्तो बाटोबाट कसरी आउने त, सक्छस् आउन यस्तोमा। अब यहाँबाट यसरी खोलामा यो चोपेर यसरी पारी जान्छ है गाइसमा। यहाँबाट ऊ आउँदैछ आउँदैछ, ए तैँले मार खान्छ अहिले आइज, यहाँ लोटिन्छ। पछि लाग्यो हेर्नु कस्तो गरेर। ए भगवान्, म त के गर्ने होला यसलाई। यहाँनिर कस्तो मजाले खोला बगिरह। अब टेक्ने त होला खोला। छु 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 छु, मैले यहाँ दाउरा भेटाएँ, एउटा दाउरा यता छ, यो फाल्नुपर्छ माथि। ए भाइ साप गरौँ, कोही आउन सक्दैन फेरि। फेरि आयो। सेट, ओ my God, यस्तो हो कि यति पनि फाल्न नसक्ने। हेर पावर। अब म यहाँबाट जान्छु, सर्प पनि हुन्छ खोलामा, जङ्गलले माथि हेरिरह त आउन सक्दैन छेर। चिसो पानी। बाई बाई, तिमी हेरेर बस्छ है। कहाँ गयो दिदीहरू? ओह्रालो झरेर स्याउ भेटिन्छ कि भनेर फेरि भागा भाग। यसरी च्याउ टिप्ने मजा हुन्छ क्या। च्याउ टिप्न त मलाई कस्तो रहर लाग्छ, मिठो पनि हुन्छ तर रहर पनि लाग्छ। दिदीहरूले भेटाइ भेटाउनु पनि बस्थ्यो है। अहिले आउँछौँ हामी, बसेर हेर, आउन नपाएर हैरान गरे। अब म दिदीहरूलाई भेटाएर म आउँछु। कता पुग्यो दिदी? के भन्छ आया फोका उठ्यो, त्यहाँ पर पुगेछ नि यता साइडमा। खै खै भेट्यो? खै च्याउ देखा त, च्याउ देखा भेटाइस्? च्याउ तैँले यहाँ पनि छ, यहाँ पनि छ। त्यो च्याउ होइन रहेछ, खाने च्याउ होइन। आमा कस्तो ए राम च्याउ कोही आएर छन् नि यहाँनिर? बिहान कोही पनि आएको थिएन नि त, मैले हेरिरहेको थिएँ। ए च्याउ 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 म टिपेर त हालिदिन्छु। त्यो खोला नाघेर तरेर म कस्तो हालत ल्या खुट्टै त च्याउ लाउनु सोच। एक छाक त भयो त, साँझको छाक। बिहान साग खाएँ, साँझको छाक भयो। खै के राखेको थिएँ मैले यहाँनिर? प्लास्टिक। च्याउ भेटाएर त प्लास्टिक नै फालेँ। यहाँ त कोही आएको थिएन कि बिहान, यतातिर होला पखेरातिर। त्यसले पनि ल्याइदिनु पनि रहेको थियो। प्लास्टिक ल्याएन क्या हो?
ए यति हेटाइने
किन प्लास्टिक दुइटा ल्याउनु पर्छ?
एउटा।
एउटै हो, नभए दुईजना जस्तै भइएछ। प्लास्टिक लिएर आउनु पर्छ त। अनि कता कता हुन्छ सँगसँगै हिँड्ने हुन्न, अलिकति थोरै भए पनि हातमै पकाउने। अहिले कसरी समातिरहेको छु हातमा। कता फेरि तलतिर जानु लाग्यो त, यतातिर हिँड्ने भने माथि। त्यो त यस्तरी घुम्ने क्या पारी, यस्तो सर्लक्क यहाँबाट त्यहाँ जाने। ज्याङ्गोले हैरान गरेछ, पछि लागिरहेको ज्याङ्गो। अँ उही पारी छ, उही पारी छ। यहाँ पनि रहेछ दिदी। सल्याउको कोपिला भेटाएँ मैले। फेरि भेटाएँ कि फेरि मैले पनि भेटाएँ। च्याउ फर्स्ट सिजनको, यो बर्खाको फर्स्ट सिजनको च्याउ हो। अनि त्यही भएर खुसी भएको क्या। अलिक पछि पछि त मतलब हुन्न, यस्तो च्याउहरू धेरै भेटिन्छन्। अब यो मेरो च्याउ भयो यस्तो, यहाँबाट यस्तो हुन्छ क्या, कोपिला हो यो। फेरि के टिप्यो भन्छ हिजोको पानीले गर्दामा च्याउ भेट्यो। एक छाक तिन छाक हुन्छ तिन बहिनीलाई।
अघि त बेटा पागल भए।
अब परिवार सबले सुन्छ र भोलि आउँछन् सबै। हामी चिन्ती बोलेर कला सुनेर सब आउँछन् भोलि, सुन्नुहोस् न अहिले सबैले थाहा भयो। त्यहाँ बुक गर्नेले पनि सुनिरहेको। के छ नखाने च्याउ मैले भेटाएँ, दिदीले कति कहाँ भेटाएँ, मैले भेटाएँ दुइटा। यिनीहरू नखाने च्याउ हुने, नखाने च्याउ पनि छन् 17। अनि बिहान त उसले पनि लगेको थिएन, रिमेको बुढी थियो नि भाउजूले क्या, त्यो भाउजूले पनि लगेको थियो नि बिहान च्याउ अनि दाउरा। अलिअलि भेटिन्छ होला, धेरै भेटिन्न भनेको त मैले भेटाइहाल्थेँ। आया उयो चुनेल टोक्यो, के हो यो? खाने च्याउ होइन, दुईटीले एउटै प्लास्टिकमा हालेर।
दुईटा प्लास्टिक ल्याउनु पर्छ। दुईटा प्लास्टिक ल्याउनु पर्छ सजिलो। अलि फिजिनु पर्छ। अब यहाँ आएर देख्यो, पछि पछि आइपुगेछ यो गधा। त आछस् नि अहिले अरू कुकुरहरू आउँछन् क्या। अब च्याउ आउँछन् यिनी भत्ता कुकुरहरू। अहिले भत्ता कुकुर आयो भने तँलाई अहिले लखड्छ नि, कस्तो ग्याङ आउँछ तिनीहरूको त। यिनी हेर अझ ठुलो ग्याङ आउँछन् तिनीहरूको। च्याउ खोज्दैछ, फेरि भेटायो भने म देखाउने छु। ए ज्याङ्गो डर डर मान्छ त गधा। अहिले मार खाला छ अहिले। च्याउ रहेछ, च्याउ टेकेर गयो। यहाँनिर च्याउ भेट, च्याउ पुरा लात्तीले हान्दै जान्छ। च्याउ लात्तीले हान्दै जाने के। यो पनि खायो, सल्याउ च्याउ रहेछ, पुगिसकेको रहेछ। काठ लिएँ भने काठले कोस्टाउनु। कता गयो दिदीहरू? परै पुगेको। दुइटा च्याउ भेटायो, दुइटा। यति भए पछि लागेर यसलाई त रमाइलो हुन्छ। उता दिदीतिर जान्छ अब, दिदीतिर दुगुरो। ओ दिदीहरू पर छन् नि त, उहाँ दुगुर देखा। ज्याङ्गो के आयो? कस्तो गरेको छ कि त हैरान पार्ला। फेरि यहाँनिर रहेछ। यहाँनिर च्याउ भेटिरहेको छु मैले। अहिले मार खान्छ अहिले। अब च्याउ सुँगे सुँगे हेर, अहिले मार खान्छस् कि फेरि च्याउ। दिदी अब अलिअलि यति एक छाक त भयो
जानु त हिँड्नु तल जानु त उता त आउने फेरि बाहिरबाट।
तलबाट है।
ल जानु अहिले हिँड्नु किन जाने यस्तो
अनि राति भइसक्यो, अब भेटिन होला तल चाहिँ।
कति राम्रो छ हेर्दा हेर्दा पनि
भइहाल्छ मलाई एक साग नि। तिम्रो दुईलाई यो एक साग हुन्छ, अलिअलि खानु, मलाई भइहाल्छ क्या यतिले।
नै मलाई पर्दैन।
तिमीहरूलाई अझ थोरै छ, मैले धेरै भेटाएँ तिमीहरूभन्दा।
त्यसले कस्तो राम्रो छ ला नपुग्ने एउटा लैजा।
दुईटीको त्यो तिमीहरूको, मेरो एकजनाको पुग्दैन तिमीहरूलाई, मलाई रहन्थ्यो पुग्छ यतिले।
मलाई त ला ला ला
यहाँनिर खोज्छु क्या, यतिले पुग्छ, पर्दैन रहन्थ्यो हुन्छ क्या।
कति होला लैजा पुग्दैन भने त।
अब यहीँबाट जान्छु त,
आउने
भेटेला र भेटिन्न, राति पनि भयो।
लैजा के पुग्दैन
लग्दैन। यहाँ के कताबाट लग्छ त? यहाँबाट बाटो छ नि यसको, यहाँ आउनु।
कुरो तलबाट जा पुग्दा जाला तिमीहरू
ल ल उता तल, अलि तलबाट यसरी जानु पर्यो।
पानी लाग्ला
अलिक खोज्छु, अलिअलि भेटिन्छ कि। आ अब जाने। आ कता गयो? म गएँ
माथि नजा मेरो छेउबाट जा।
छेउछेउबाट यसरी जान्छु म त जान्छु। अब यति भयो, एक साग त भइसक्यो। भेटाइथ्यो अरे। के हो सानो त नटी, पछि ठुलो हुन्छ।
त्यो होला यत्रो भयो।
कहाँ गयो ज्याङ्गो? आइज आला कस्तो अरूले टोक्छन् अहिले। आइज, म गएँ है। अब घर जाँदैछु, दिदीहरूलाई उतातिर छोडेर। ज्याङ्गो पछि लाग्नु छोड्दैन। अब म जाँदैछु यहाँ चिरामा। यहाँ पनि यस्तो छ कि यहाँबाट खोलाबाट भएर जाने खोला यसरी फेरि यहाँ ओह्रालो छ। लर्केला छ, लर्केला ज्याङ्गो। जा पहिला त जा, पहिला त जा, जा जा न जा जा। अरे राम, म यसरी यस्तो चढेर जानुपर्छ। यी खोलै खोला छ। हस् एभ्रिवान, आजको लागि यति नै। यति मेरो ब्लग मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching, see you soon, bye bye. अब यहाँ उकालो चढेर जानुपर्छ। आइज ज्याङ्गो, आइज।